सम्पूर्णमा नमस्ते, मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आजको भिडियो रहेको छ, बिरामीको 140/90 प्रेसर छ तर लक्षण कुनै पनि छैन भने यस्तो औषधि खाने कि नखाने? धेरैजसो बिरामीहरू ओपिडीमा आउनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ, सर मेरो 140/90 हुन्छ, कहिले 150/90 हुन्छ, कोही भन्नुहुन्छ 160/100 हुन्छ, तर कुनै पनि लक्षण देख्दिनँ म त खाँदा पनि केही फरक पर्दैन, अब असर नै देखेको छैन, किन औषधि खाने? तर उहाँहरूलाई म के भन्न चाहन्छु, यो कुनै पनि लक्षण नदेखे तापनि हामीले हाम्रो मुख्य अङ्गहरूमा यसले असर पारिरहेको हुन्छ। यो मुटु, किडनी, आँखा र ब्रेनमा यसले असर पारिरहेको हुनाले हामीले औषधि खानुपर्दछ। लक्षण देख्नुभन्दा नदेख्नु एकदम खतराको रूपमा हामीले लिन सकिन्छ। किन लिन सकिन्छ भन्दाखेरि हामीले अब त्यही अनुसारको लक्षण देखियो भने सम्बन्धित टाइममा गएर सम्बन्धित डक्टरसँग देखिसकेर गराउन सकिन्छ। तर लक्षण देखिएको छैन भने हाम्रो अब अलि यो अब के अरे समाजमा यस्तो छ, कुन लक्षण छैन औषधि खायो भने यो रूपमा लङ टर्ममा औषधि हामीले खाइराख्नुपर्छ भन्ने धारणा रहेकोले उहाँहरूले चाहिँ चेक जाँच गराउनुहुन्न र खान पनि सक्नुहुन्न है। यो अब के अरे हाम्रो प्रेसर देखिए तापनि नदेखिए तापनि यो हाम्रो अङ्गमा असर पारिरहेको हुन्छ। बिपीलाई हामीले चाहिँ हाइपरटेन्सनको के अरे साइलेन्ट किलर, हाइपरटेन्सनलाई साइलेन्ट किलरको रूपमा लिन सकिन्छ। यसले भित्रभित्र अङ्गहरूलाई मारिरहेको हुन्छ, कमजोर पारिरहेको हुन्छ। भर्खरको एउटा घटना छ होइन, के अरे गाउँघरमा एउटा स्वास्थ्य चौकीमा चाहिँ उहाँले चाहिँ बिपी चेक जाँच गर्ने, तर 160/110 हुने, तर उहाँले केही चेक जाँच नगरिकन उहाँले औषधि सुरु गर्नु भएन, मलाई केही असर छैन। तर अब त्यही बिरामीले 5 महिनापछि त्यही हेल्थ पोस्टमा जाँदाखेरि उहाँहरूले अब स्वास्थ्यकर्मीले सम्बन्धित सल्लाह दिए तापनि उहाँले जानु केही असर छैन, म त जानु भनेर, तर उहाँले पछि भयो भने किडनीको समस्या भयो, पूर्ण रूपमा यो ड्यामेज भयो किडनी। अनि अब चाहिँ यस्तो अब धेरै अब खतराको मोडमा भयो उहाँको अवस्था, किडनी फेरि समस्यामा पऱ्यो। त्यही भएर हजुरहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले अब टाइममै चेक जाँच गराएर आफ्नो ज्यान जोगाउन सक्नुहुन्छ र अरू रोग लाग्नबाट बचाउन सक्नुहुन्छ भनेर विषयमा भिडियो रहेको थियो। र अब 140 भन्दा माथि गइरह्यो, 140/90 भन्दा माथि गयो प्रेसर भने हजुरहरूले सम्बन्धित डक्टरसँग चेक जाँच गराएर औषधि सुरु गर्नुपर्दछ। हस् त, धन्यवाद।